बागेश्वरी माताको एउटा चक्र मूर्ति भनेर जुन अहिले हामीले विद्याकी देवी सरस्वतीको पूजा गर्छौँ त्यस प्रकारको मूर्ति नभएर एउटा विशाल चक्र जमिनभित्र उत्खनन गर्दाखेरिमा फेला परेको, जो अहिले पनि बागेश्वरी मन्दिरको नामले प्रसिद्ध छ। र यो मन्दिरमा अहिले पनि धेरै त्यस्ता बालबच्चाहरू जसको बोली फुटेको छैन, प्रष्ट रूपबाट बोल्न सक्दैनन्, शब्द पुर्याउन सक्दैनन्, त्यस्ता व्यक्तिहरूलाई यहाँ बागेश्वरी माताको दर्शन उनीहरूको जन्मबार मिलाएर यहाँ आएर 3 देखि 5 पटक दर्शन गरिसकेपछि स्वतः ती बच्चाहरूको वाक्य फुटेको अथवा वाग्देवी पनि भनेर चिनिन्छ, वाक्यको देवी बागेश्वरी देवी। त्यो मन्दिर यहाँ रहेको कुरा त्यति बेलाको उत्खननबाट पत्ता लाग्यो। र यहाँ राम जति बेला त्रेतायुगमा वनवास रहनुभएको थियो, वनवासमा रहँदाखेरिमा रामले आएर गुरु वशिष्ठसँग शिक्षा लिएको ठाउँ भनेर पनि यसलाई चिनिएको छ, त्यो ढङ्गले पनि यसलाई परिचित छ। र सन्दर्भले हेर्दाखेरिमा वाल्मीकि आश्रम नेपालको भूमिमा रहने, सीता गुफा देवघाटको क्षेत्रमा रहने, यहाँ वशिष्ठसँग रामले यो शिक्षा लिने, यी सबै कुरालाई हेर्दाखेरिमा सबै ढङ्गले पनि ती कुराहरू प्रमाणित हुन आउने देखिन्छ। यद्यपि यो कुरालाई इतिहासविदहरू, पुरातत्वविदहरूले भोलि भविष्यमा थप प्रमाण अगाडि ल्याउनुहुनेछ, उत्खननपछि कुराहरू पछि आउनेछन्। अझै पनि ढिला भइसकेको छैन, अझै पनि हामीसँग यो गोरखनाथको देश हो, गोरखनाथले रक्षा गरेको देश हो, अझै पनि हामीसँग त्यो गोरखनाथको शक्ति छ, दुर्गा कालीको शक्ति छ, त्यो शक्तिले गौमाताको शक्ति छ, वेदमाताको शक्ति छ। यो शक्तिले अझै पनि हामी जगाउन सक्छौँ। यहाँहरू सबैजना जहाँ जहाँ कोटियम भएका थिए ती कोटियमहरूलाई फेरि पुनः जागृत गराउँ, 130औँ कोटियमको तयारी गरौँ, फेरि यो पर्यावरणलाई जगाउँ, प्रकृतिलाई माया गरौँ। प्रकृति सबै हामी एउटा मानव धर्मभित्र अटेर सिङ्गो परिवार बनेर अगाडि बढौँ। यो योगीन्द्रनाथको जुन एउटा सङ्कल्प हो, यसलाई हामीले व्यवहारमा उतारौँ। म यहाँहरूसँग यो निवेदन गर्न चाहन्छु। आजभन्दा 50औँ वर्ष अगाडि मूलतः 2022 सालमा राष्ट्रगुरु योगी नरहरिनाथले आफ्नो एउटा पैदल यात्राको क्रममा घुम्दै आउने जुन एउटा उहाँको क्रम थियो, त्यस क्रममा देवघाट क्षेत्रको भ्रमण गर्ने सँगसँगै यो बागेश्वरी क्षेत्रमा आएर उहाँले जुन अध्ययन गर्नुभयो, अवलोकन गर्नुभयो र त्यो उहाँको दूरदृष्टि, उहाँसँग जुन एउटा बौद्धिक क्षमता थियो, जुन दूरदर्शिता थियो, जसले एउटा अष्टसिद्धि प्राप्त गरेको अवस्थामा उहाँले भविष्यलाई बुझ्न सक्नुहुन्थ्यो, यो कुरा सबै हेरिसकेपछि यहाँ जहाँ अहिले हामी बसेर यो छलफल यहाँहरूसँग गरिरहेका छौँ बागेश्वरी क्षेत्र, यो क्षेत्रमा योभन्दा तल रहेको जुन एउटा दरबार छ, राजदरबार भनेर भनिन्छ, त्यो दरबार बनाउनको लागि यहाँ तयारी गरिएको थियो। त्यस अवस्थामा राष्ट्रगुरु योगी नरहरिनाथले त्यति बेला नै यो क्षेत्र भनेको ऐतिहासिक, पुरातात्विक र आध्यात्मिक क्षेत्र भएको हुनाले यहाँ त्यो दरबार बनाइनु हुँदैन, यस क्षेत्रको उत्खनन गर्नुपर्छ, पुरातत्व विभागले यसको उत्खनन गरेर यहाँ भएका चिजबिजहरूलाई खोजी गर्नुपर्ने भएको हुनाले यहाँ दरबार बनाउनु हुँदैन भन्ने कुरा प्रस्ताव राखिसकेपछि उहाँले त्यति बेला बोलिसकेपछि उहाँको बोलीलाई काट्न सक्ने त्यो हैसियत नेपालमा राजादेखि रङ्कसँग कसैको पनि थिएन।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
ओम नमस्कार, प्रणाम। आदरणीय, वन्दनीय, पूजनीय, प्रातस्मरणीय यस क्षेत्रमा आस्था राख्ने, ओमकार परिवारमा आस्था राख्ने, गौ वेदमा आस्था राख्ने, सम्पूर्ण जगतका पालनकर्ताप्रति विश्वास राख्ने तपाईँ सम्पूर्णमा म श्री बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमको तर्फबाट, जहाँ यहाँ गौ संरक्षण केन्द्र, संस्कृत गुरुकुलम, प्राकृतिक चिकित्सा लगायतका विभिन्न प्रकल्पहरू सञ्चालन भइरहेका छन्, सम्पूर्णको तर्फबाट यहाँहरू सबैमा हार्दिक साथसाथ नमन गर्दै यहाँहरूप्रति सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आदरणीय आफन्तहरू, यहाँहरूलाई एउटा जिज्ञासा हुनसक्छ, यो बागेश्वरी आश्रम अथवा यो देवघाट क्षेत्र विकास अन्तर्गत रहेको यो बागेश्वरी क्षेत्र आफैमा कस्तो क्षेत्र हो, यो क्षेत्रको स्थापना कसरी हुन गयो, यसको पछाडि के के कारणहरू, रहस्यहरू लुकेका छन्, यसको पनि यहाँहरूसँग जिज्ञासा हुनसक्छ। म यहाँहरूको त्यो जिज्ञासालाई केही हदसम्म त्यो कौतूहलतालाई मेटाउने प्रयत्न पनि गर्नेछु। विशेष गरिकन आजभन्दा 50औँ वर्ष अगाडि मूलतः 2022 सालमा राष्ट्रगुरु योगी नरहरिनाथले आफ्नो एउटा पैदल यात्राको क्रममा घुम्दै आउने जुन एउटा उहाँको क्रम थियो, त्यस क्रममा देवघाट क्षेत्रको भ्रमण गर्ने सँगसँगै यो बागेश्वरी क्षेत्रमा आएर उहाँले जुन अध्ययन गर्नुभयो, अवलोकन गर्नुभयो र त्यो उहाँको दूरदृष्टि, उहाँसँग जुन एउटा बौद्धिक क्षमता थियो, जुन दूरदर्शिता थियो, जसले एउटा अष्टसिद्धि प्राप्त गरेको अवस्थामा उहाँले भविष्यलाई बुझ्न सक्नुहुन्थ्यो। यो कुरा सबै हेरिसकेपछि यहाँ जहाँ अहिले हामी बसेर यो छलफल यहाँहरूसँग गरिरहेका छौँ बागेश्वरी क्षेत्र, यो क्षेत्रमा योभन्दा तल रहेको जुन एउटा दरबार छ, राजदरबार भनेर भनिन्छ, त्यो दरबार बनाउनको लागि यहाँ तयारी गरिएको थियो। त्यस अवस्थामा राष्ट्रगुरु योगी नरहरिनाथले त्यति बेला नै यो क्षेत्र भनेको ऐतिहासिक, पुरातात्विक र आध्यात्मिक क्षेत्र भएको हुनाले यहाँ त्यो दरबार बनाइनु हुँदैन, यस क्षेत्रको उत्खनन गर्नुपर्छ, पुरातत्व विभागले यसको उत्खनन गरेर यहाँ भएका चिजबिजहरूलाई खोजी गर्नुपर्ने भएको हुनाले यहाँ दरबार बनाउनु हुँदैन भन्ने कुरा प्रस्ताव राखिसकेपछि उहाँले त्यति बेला बोलिसकेपछि उहाँको बोलीलाई काट्न सक्ने त्यो हैसियत नेपालमा राजादेखि रङ्कसँग कसैको पनि थिएन। त्यसपछि यो दरबारलाई लगेर तल बनाइयो, जुन तपाईँ हामीले अहिले पनि देख्न सक्छौँ, जहाँ नेपाल ट्रस्ट भनेर त्यसलाई अहिले नामाकरण गरिएको छ। र यो क्षेत्रमा उत्खनन गरिसकेपछि यहाँ बागेश्वरी माताको एउटा चक्र मूर्ति भनेर जुन अहिले हामीले विद्याकी देवी सरस्वतीको पूजा गर्छौँ, त्यस प्रकारको मूर्ति नभएर एउटा विशाल चक्र जमिनभित्र उत्खनन गर्दाखेरिमा फेला परेको, जो अहिले पनि बागेश्वरी मन्दिरको नामले प्रसिद्ध छ। र यो मन्दिरमा अहिले पनि धेरै त्यस्ता बालबच्चाहरू जसको बोली फुटेको छैन, प्रष्ट रूपबाट बोल्न सक्दैनन्, शब्द पुर्याउन सक्दैनन्, त्यस्ता व्यक्तिहरूलाई यहाँ बागेश्वरी माताको दर्शन उनीहरूको जन्मबार मिलाएर यहाँ आएर 3 देखि 5 पटक दर्शन गरिसकेपछि स्वतः ती बच्चाहरूको वाक्य फुटेको अथवा वाग्देवी पनि भनेर चिनिन्छ, वाक्यको देवी बागेश्वरी देवी। त्यो मन्दिर यहाँ रहेको कुरा त्यति बेलाको उत्खननबाट पत्ता लाग्यो र त्यहाँका ती सामग्रीहरूलाई निकालेर भग्नावशेषको रूपमा रहेको जुन एउटा मन्दिर थियो, त्यो मन्दिरलाई फेरि पहिलाकै अवस्थामा पुरातत्व विभाग स्वयं आफैले नै त्यो मन्दिर निर्माण गरेर मन्दिरभित्र त्यसरी फेला परेको जुन चक्र थियो त्यो चक्रलाई स्थापित गरिएको छ। जो तपाईँहरू जो यहाँ आएर बेला बेलामा दर्शन गर्नुभएको छ, यहाँले त्यो कुरा पनि देख्नुभएको छ, प्रत्यक्ष दर्शन गर्न पाउनुभएको पनि छ। सँगसँगै मन्दिरको अगाडिपट्टि एउटा बसाहा राखिएको छ, जहाँ हामी अन्यत्र क्षेत्रमा हेर्दाखेरिमा पङ्खा पखेटा भएको बसाहा कहीँ पनि देख्दैनौँ, तर यहाँ उत्खननबाट फेला परेको जुन बसाहा दुईपट्टि पखेटाहरू रहेको अवस्थामा त्यो बसाहा अहिले त्यहाँ रहिरहेको छ। यस्तै गरिकन यहाँ उत्खनन भएका कतिपय वस्तुहरू मृगस्थलीमा संरक्षित रहेका कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउँछु। यो अत्यन्त एउटा पुरातात्विक क्षेत्र हो र त्यो उत्खनन गर्दा गर्दै फेरि केही समयपछि त्यो रोकिन पुग्यो र फेरि यसको उत्खनन कार्य हुन बाँकी नै छ। यसको उत्खनन कार्य हुँदाखेरिमा फेरि धेरै चिजहरू फेला पर्ने कुरा योगी नरनाथ गुरुले आफ्नो शिखरिणी यात्रामा ती कुराहरूलाई लिपिबद्ध गरेर जानुभएको पनि छ। यति मात्र होइन, यहाँ राम जति बेला त्रेतायुगमा वनवास रहनुभएको थियो, वनवासमा रहँदाखेरिमा रामले आएर गुरु वशिष्ठसँग शिक्षा लिएको ठाउँ भनेर पनि यसलाई चिनिएको छ, त्यो ढङ्गले पनि यसलाई परिचित छ। र सन्दर्भले हेर्दाखेरिमा वाल्मीकि आश्रम नेपालको भूमिमा रहने, सीता गुफा देवघाटको क्षेत्रमा रहने, यहाँ वशिष्ठसँग रामले यो शिक्षा लिने यी सबै कुरालाई हेर्दाखेरिमा सबै ढङ्गले पनि ती कुराहरू प्रमाणित हुन आउने देखिन्छ। यद्यपि यो कुरालाई इतिहासविदहरू, पुरातत्वविदहरूले भोलि भविष्यमा थप प्रमाण अगाडि ल्याउनुहुनेछ, उत्खननपछि कुराहरू पछि आउनेछन्। यसरी राष्ट्रगुरु योगी नरहरिनाथले यो क्षेत्रमा आएर कोटीहोम नेपालमा 129 ठाउँमा नेपाल र भारत लगायत विश्वका विभिन्न देशमा जुन 129वटा कोटीहोम लगाइयो, यसको सुरुवात पनि यही देवघाट क्षेत्रबाट, जहाँ अहिले गलेश्वर आश्रम रहेको छ। यद्यपि त्यो क्षेत्रलाई कोटिहोम, प्रथम कोटिहोम लगाइएको क्षेत्रलाई आज गलेश्वर आश्रमले हडपेको छ र त्यसको जुन एउटा पुरातत्व ऐतिहासिक महत्त्वलाई मेटाउने काम पनि भएको छ। यद्यपि हामी त्यसको लागि फेरि लडिरहेका पनि छौँ। त्यति बेला नै योगी नरहरिनाथले शिखरिणी यात्रामा के कुरा उल्लेख गर्नुभएको छ त भन्दा त्यहाँ कोटिहोम लगाउनको लागि होम कुण्ड बनाउँदाखेरिमा त्यहाँ राम लक्ष्मण भरतले यज्ञ गर्दाखेरिमा अश्वमेध यज्ञ गर्दाखेरिका चरुहरू समेत पनि फेला परेका कुराहरू शिखरिणी यात्रामा यी कुराहरू समेत उल्लेख गरिएको छ। यसर्थ पनि यो क्षेत्र भनेको देवघाट क्षेत्रहरू जो कालीगण्डकी नदी बगिरहेकी छन्, त्रिशुली नदी बगिरहेकी छन्, नारायणी यहाँबाट बनिरहेको छ जहाँ शालिग्राम प्राप्त हुन्छ, यो क्षेत्र भनेको आफैमा ऐतिहासिक आध्यात्मिक महत्त्वको क्षेत्र हो भन्ने कुरा स्वतः प्रमाणित पनि हुन आउँछ। र यसपछि राष्ट्रगुरु योगी नरहरिनाथले यो क्षेत्रलाई अत्यन्तै आध्यात्मिक क्षेत्रको रूपमा बुझिसकेपछि अनि उहाँले आफ्नो आश्रमको रूपमा यसलाई विकास गर्नुभयो र यहाँ जुन हाम्रो अगाडि एउटा पिपलकुटी भनेर चिनिन्छ, जहाँ राष्ट्रगुरु योगी नरहरिनाथले आफ्नो आधा जीवनभन्दा बढी समय यहाँ बिताउनुभयो अथवा कहीँ पनि जाँदाखेरिमा उहाँले मृगस्थली, काठमाडौँको मृगस्थली र यो क्षेत्रलाई उहाँले पहिलो प्राथमिकता दिनुभयो, किनभने यहाँ साँच्चै साक्षात् भगवती देवी सरस्वतीको वास भएको ठाउँ र पुरातात्विक क्षेत्र भएको, आध्यात्मिक क्षेत्र भएको हुनाले यो ठाउँलाई रोज्नुभयो। यसपछि राष्ट्रगुरु योगी नरहरिनाथले विशेष गरिकन यो क्षेत्रलाई गुरुकुल र गाई, यद्यपि राष्ट्रगुरु योगी नरहरिनाथले गुरुकुल र गाई 129 ठाउँमा जहाँ उहाँले कोट्योम लगाउनु भयो ती सबै ठाउँमा नै गुरुकुलको स्थापना गर्ने र गाईहरूको संरक्षण गर्ने उहाँको मूल ध्येय रहेको थियो। गाईको संरक्षण किन गरियो हामी यसको पाटोमा पछि आउँला, तर उहाँले त्यो सोचका साथ अगाडि आउनुभयो। यति मात्र होइन, राष्ट्रगुरु योगी नरहरिनाथले आजभन्दा 50 वर्ष अगाडि नै, 50-60 वर्ष अगाडि नै विभिन्न कोटी होमहरू सञ्चालन गर्दाखेरिमा ती कोटी होममा मातृशक्तिको व्रतबन्ध गराउने, मातृशक्तिलाई जनै लगाइदिने, कुनै पनि जातभातको छुवाछुत नगरिकन आज अत्यन्तै क्रान्तिकारी भन्नेहरूले पनि जातभातको कुरा व्यवहारमा सही ढङ्गले प्रयोग गर्न सकेका छैनन्। भाषणमा जतिसुकै उनीहरूले प्रयोग गरून् तर व्यवहारमा त्यो देखिँदैन। तर राष्ट्रगुरु योगी नरहरिनाथले त्यति बेलादेखि नै चाहे त्यो दलित होस्, चाहे मगर होस्, चाहे गुरुङ होस्, बाहुन होस् या क्षेत्री होस्, हरेकलाई एउटै भान्सामा राखेर दलितदेखि लिएर जनजातीय महिलाहरूको व्रतबन्ध लगाएर गराएर उहाँहरूलाई गायत्री सुनाएर जनै लगाइदिएर कर्मले ब्राह्मण बन्न सकिन्छ, ब्राह्मण बन्नुपर्छ भन्ने जुन गुरुको मूल सिद्धान्त थियो त्यसअनुसार उहाँले एउटा आम रूपबाट अभियान सञ्चालन गर्नुभयो। जुन अभियान सञ्चालन गर्दाखेरिमा त्यति बेलाका पीठाधीशहरू, मठाधीशहरू, ठुला ठुला पण्डित भन्नुहुँदाहरू, विद्वानहरूले राष्ट्रगुरु योगी नरहरिनाथको विरोध गरे। योगीले धर्म समाप्त बनायो, दलितहरूलाई जनै दियो, जनजातिलाई जनै दियो, एउटै भान्सा गरायो भनेर विरोध गर्ने कामहरू पनि भयो। तर राष्ट्रगुरु योगी नरहरिनाथ दिक चल्नु भएन, आफ्नो अभियानमा निरन्तर लाग्नुभयो। आज समयले यो कुरा प्रमाणित गरिदिएको छ। यदि त्यति बेलै राष्ट्रगुरु योगी नरहरिनाथले भने जस्तो गरिकन सबै मानवहरू एउटै जात हुन्, हामी मानव जाति हुन्, हाम्रो धर्म मानव धर्म हो भनेर बुझिदिएर त्यो कुरालाई व्यवहारमा लागू गरिदिएको भए आज मुलुकमा जुन ढङ्गले हाम्रो वैदिक सनातन धर्ममाथि जुन आक्रमण भइरहेको छ, सायद यो आक्रमण त्यति बेला हुने थिएन। त्यति बेला जातभातको रूपमा विभाजन नगरिदिएको भए हुँदी, त्यति बेला सबैलाई समान रूपबाट व्यवहार गरिदिएको भए हुँदी, त्यति बेला सबैले कर्मले ब्राह्मण बन्न सकिन्छ भन्ने कुरा बुझिदिएको भए हुँदी, योगी नरहरिनाथको दर्शनलाई बुझिदिएको भए हुँदी आज यो मुलुकको अवस्था पनि यस्तो हुने थिएन भन्ने कुरा हामीलाई अहिले अनुभूत भइरहेको छ। आज जुन ढङ्गले हाम्रो वैदिक सनातन धर्ममाथि आक्रमण भइरहेको चौथुरूबाट, एकातिर राज्यले पनि त्यही ढङ्गले आक्रमण गरिरहेको अवस्था छ। हाम्रो एउटा हिन्दू राष्ट्र रहेको अवस्थामा त्यसलाई मेटाएर धर्मनिरपेक्ष बनाइएको छ। यसका बारेमा पनि धेरै हामी बहस छलफल गर्न सक्छौँ। धर्मनिरपेक्षता भन्ने कुरा हुने सम्भवै छैन। राष्ट्रको आफ्नो धर्म हुन्छ। आज चाहे तपाईँ अमेरिका हेर्नु, चाहे तपाईँ चिन हेर्नु, चाहे बेलायत हेर्नु, चाहे कुनै पनि देश हेर्नुहोस्, उनीहरूको आफ्नो एउटा धर्म छ। उनीहरूले पनि आफ्नो शपथ ग्रहणको अवस्थामा आफ्नो एउटा चाहिँ दर्शनलाई लिएर शपथ गरिरहेका हुन्छन्। तर हामी कहाँ आज एउटा छेद विच्छेदको अवस्था बनाइएको छ। आज आएर बल्ल हरेक मानिसहरूले चेत्दैछन् र राष्ट्रगुरु योगी नरहरिनाथले लेखेर हामीलाई जुन दर्शनको रूपमा छोड्नुभएका ती 500 भन्दा बढी जुन पुस्तकहरू छन्, त्यो पुस्तकको आज बल्ल खोजी हुँदैछ। मृगस्थलीमा आज करोडौँ अरबौँ अरबौँको सम्पत्तिहरू हिनामिना भएको अवस्थामा हिजो राज्यले कुनै वास्ता व्यवस्था गरेन। त्यहाँ तालचा लगाएर उहाँको गुरुको अवसानपछि तालचा लगाएर छोडियो, पानीले भिजायो, धमिराले बर्बाद बनायो। तर पनि आज योगी नरहरिनाथका आधिकारिक उत्तराधिकारी गोरक्ष पीठाधीश योगी श्रेष्ठनाथको विशेष नेतृत्व र पहलमा आज ती सबै चिजहरूको खोजबिन गरेर त्यसलाई कम्प्युटराइज गर्ने, त्यसलाई पुनः प्रकाशन गर्ने कार्यहरू पनि भइरहेका छन्, जुन अब हाम्रो समक्ष हामी जनजनको बिचमा ती कुरा लिएर आउँदैछौँ। वास्तवमा के रहेछ त दुनियाँ, के रहेछ धर्म, के रहेछ संस्कृति, के रहेछ सिङ्गो प्राणी जगत। यसरी राष्ट्रगुरु योगी नरहरिनाथले आजीवन पैदल यात्री बनेर, आजीवन विद्यार्थी बनेर, ब्रह्मचारी बनेर उहाँले एउटा जीवनलाई जुन आफ्नो समाप्त लीला, जीवन लीलालाई समाप्त बनाउनु भयो। तर उहाँको शरीर, पार्थिव शरीर हाम्रो बिचमा नभए पनि उहाँका ती विचारहरू, उहाँका दर्शनहरू हाम्रो अगाडि अहिले जस्ताको त्यस्तै छन्। म यहाँनिर यो पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु कि 28 सालमा जब नेपालमा नयाँ शिक्षा नीति लागू भयो, त्यति बेला नै राष्ट्रगुरु योगी नरहरिनाथले नयाँ शिक्षा नीतिको विरोध गर्नुभएको थियो। विरोध मात्रै गर्नु भएन, उहाँले यति ठुलो आन्दोलन छेड्नुभयो कि त्यति बेला पञ्चायतको सरकारले पनि राष्ट्रगुरु योगी नरहरिनाथलाई, योगी नरहरिनाथ जस्तो मान्छेलाई समेत पञ्चायतले 6 महिनासम्म केन्द्रीय कारागार जेलमा राखेको थियो। जेलमा 6 महिना बस्दाखेरिमा उहाँले 7वटा पुस्तक तयार गर्नुभएको उहाँको इतिहासबाट थाहा हुन आउँछ। त्यस कारणले यस्ता एउटा अत्यन्तै बौद्धिक, दूरदर्शी, त्रिकालदर्शी व्यक्तित्व हाम्रो अगाडि हिजो हुनुहुन्थ्यो, आज उहाँको विचार हामीसँग रहेको छ। म सबै जनजनसँग के निवेदन गर्छु भने अझै पनि ढिला भइसकेको छैन, अझै पनि हामीसँग यो गोरखनाथको देश हो, गोरखनाथले रक्षा गरेको देश हो, अझै पनि हामीसँग त्यो गोरखनाथको शक्ति छ, दुर्गा कालीको शक्ति छ, त्यो शक्तिले गौमाताको शक्ति छ, वेदमाताको शक्ति छ। यो शक्तिले अझै पनि हामी जगाउन सक्छौँ। यहाँहरू सबैजना जहाँ जहाँ कोटियम भएका थिए ती कोटियमहरूलाई फेरि पुनः जागृत गराउँ, 130औँ कोटियमको तयारी गरौँ, फेरि यो पर्यावरणलाई जगाउँ, प्रकृतिलाई माया गरौँ। प्रकृति सबै हामी एउटा मानव धर्मभित्र अटेर सिङ्गो परिवार बनेर अगाडि बढौँ। यो योगेन्द्रनाथको जुन एउटा सङ्कल्प हो, यसलाई हामीले व्यवहारमा उतारौँ। म यहाँहरूसँग यो निवेदन गर्न चाहन्छु। सँगसँगै आज हामी यहाँहरूले जुन पछाडितिर एउटा दृश्य देखिरहनु भएको छ, बिहानदेखि हिजोदेखि नै मानिसहरूको भिड सुरुवात भएको छ कि एउटा आस्था, विश्वास, गौमाताप्रतिको जुन आस्था हो, त्यो आस्थाको कारणले गर्दाखेरिमा आज बालक के, वृद्ध के, युवा के, किशोर के, किशोरी के, ठुलोको सानोको हर मान्छेहरू आज गौका लागि, गोवंशको संरक्षणका लागि आफ्नो आफ्नो दक्ष र क्षमता अनुसार खानपानहरू, गौका लागि आहारहरू लिएर आइरहनु भएको छ, गौमाताको पूजा गरिरहनु भएको छ। यो अवस्था हामीले देखिरहेका छौँ। त्यसकारणले आदरणीय सज्जनहरू, जो तपाईँ एउटा आफ्नो धर्म संस्कृति, एउटा वैदिक परम्परा, आफ्ना ऋषि महर्षि ब्रह्मर्षिहरूलाई तपाईँ तिनका सन्तान हौँ भनेर हामीले आफूलाई सोच्छौँ भने अझै पनि केही बिग्रिएको छैन। हामीले हाम्रो बाटोलाई अझै पनि सुदृढीकरण गरौँ। हाम्रो यो जीवनलाई मात्र होइन, आउने जीवनलाई पनि हामीले सुधार्ने कोसिस गरौँ। जन्म जन्म रूपबाट मान्छेले जुन दुःख पाइरहेका छन्, यो जन्म जन्मान्तरको क्रमलाई अन्त गर्नको लागि पनि अरू दुनियाँमा केही गर्नु पर्दैन, मात्र गौमाताको सेवा गरे पुग्छ। भनिएको पनि के छ भन्दा गौमाताको शरीरमा जति रौँ छन् त्यति नै देवताको वास हुन्छ भनेर हाम्रो वेदले बताइरहेको छ। जति रौँ गौमाताको शरीरमा छ त्यति नै कोटी देवताहरू गौमातामा उहाँको शरीरमा वास गर्छन्। गौमाताको पूर्व क्षमा दिनुहोला, पुच्छरमा प्रत्यक्ष नाग देवताको वास हुन्छ। गौमाताको मुखमा, गौमाताको गर्दन र गौमाताको पीठमा ब्रह्मा विष्णु महेश्वरको वास हुन्छ। यसरी एउटा हाम्रो वेदले व्याख्या गरेको छ। यति महत्त्वपूर्ण गौमाता आज जुन राष्ट्रिय जनावर हो भनेर भन्न पनि मानिसहरू हिचकिचाइरहेको अवस्था छ, जो हाम्रो माता हुनुहुन्छ। त्यस कारणले म सबै सज्जन वृन्दहरूसँग जो साँच्चै नै हामी यो नेपाली धरतीमा जन्मेर नेपालको माटोको सेवा गर्ने, नेपालको सेवा गर्ने सोच बनाइरहेका छौँ। चाहे त्यो तपाईँ राजनीतिकर्मी हुनुहोस्, चाहे तपाईँ उद्योग व्यवसायी किन नहुनुहोस्, चाहे तपाईँ मजदुरी गरेर खाने व्यक्ति किन नहुनुहोस्, चाहे त्यो पत्रकार किन नहुनुहोस्, चाहे कुनै पनि क्षेत्र व्यवसायमा लाग्ने तपाईँ हामी सबैले अब आउनुहोस्, यो माटोलाई चिन्नुपर्ने बेला आएको छ। यो माटोमा रहेका सम्पूर्ण प्राणी जगतको संरक्षण गर्नुपर्ने बेला आएको छ र यो सम्पूर्ण प्राणी जगतको साझा घर हो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। म यहाँहरूसँग यही निवेदन गर्दछु। र यति बेला हामीले यो बागेश्वरी क्षेत्रमा विशेष गरिकन यो क्षेत्रलाई राज्यले पटक पटक आक्रमण गरिरहेको अवस्था छ। योगेन्द्रनाथको शरीर रहँदाखेरिमा पनि र उहाँको अवस्था अवसानपछि उहाँले पार्थिव शरीरलाई छोडेर गइसकेपछि पनि पटक पटक राज्यले यसमाथि आक्रमण गरिरहेको छ। म यहाँलाई जानकारी गराउँ, सबभन्दा पहिलो काम त राष्ट्रले यति पवित्र महत्त्वपूर्ण पवित्र भूमि जहाँ राष्ट्रगुरु योगेन्द्रनाथले दरबार बनाउन दिनु भएन, त्यो क्षेत्रमा आएर मेडिकल कलेज स्थापना गर्ने निर्णय गरेर मेडिकल स्थापना गरियो। राष्ट्रगुरु योगेन्द्रनाथ स्वयंले यसलाई मुद्दाको रूपमा सर्वोच्च अदालतमा पेश गरिसकेपछि राज्यले हार्यो र जनताले जिते। र नेपालको कानुनको इतिहासमा यहाँहरूलाई पनि यो जानकारी गराउँ, आज नजिरको रूपमा कानुनका विद्यार्थीलाई पढाइन्छ। नेपालको कानुनको इतिहासमा पहिलो पटक राज्यले हारेर जनताले जितेको यो पहिलो मुद्दा थियो। त्यसपछि पनि फेरि यही जमिनलाई त्यो मेडिकल कलेजले हारिसकेपछि फेरि पुनः यो जमिनलाई सत्यसाई ट्रस्टको दक्षिण एसियाकै एउटा केन्द्र बनाउनको लागि फेरि क्याबिनेट निर्णय गरेर लाल पूर्जा नै दिने गरिकन यो जग्गालाई दिइयो। त्यति बेला पनि फेरि राष्ट्रगुरु योगेन्द्रनाथका परम शिष्य योगी बलभद्र गुरु, योगी श्रेष्ठनाथ गुरु लगायत शान्तप्रसाद पोखरेल लगायतका व्यक्तित्वहरूले फेरि यसलाई सर्वोच्च अदालतमा लिएर जानुभयो। यहाँ लाल पूर्जाका लागि जग्गा जमिन छुट्याउन किला गाड्न आएका ती व्यक्तित्वहरूलाई समेत यहाँबाट लखेटेर अनि फेरि सर्वोच्चमा मुद्दा परिसकेपछि फेरि त्यसमा पनि जनताको जित भयो र राज्यको हार भयो। यति मात्र होइन आदरणीय आफन्तहरू, मैले यहाँलाई जानकारी गराउनै पर्छ। त्यसपछि पनि फेरि यो जमिनलाई पुनः यहाँ रहेको गौ संरक्षण केन्द्रलाई हटाउनुपर्छ भनेर क्याबिनेट निर्णय पनि भयो। को प्रधानमन्त्रीको पालामा भयो म यो यहाँसम्म राख्न चाहन्न, यहाँहरूले खोज्नु होला।
बहुदल आइसकेपछि पनि फेरि यहाँ गौ संरक्षण केन्द्रलाई हटाउनुपर्छ, यहाँ अरू ढङ्गले लानुपर्छ भनेर क्याबिनेट डिसिसन भएर यहाँ पत्राचार गरियो। त्यसको विरुद्धमा पनि मुद्दा लडियो, फेरि पनि जित भयो। किन भन्नु होला भने पटक पटक यो सरकारले हार्ने र जनताले जित्ने अथवा ओमकार परिवारले जित्नुको पछाडि एउटै कारण थियो, यहाँको शक्ति, आध्यात्मिक शक्ति, दैविक शक्तिको कारणले गर्दाखेरि यी कुराहरू भइरहेका छन्। त्यस कारणले आज पनि यदि यहाँ कोही कसैले यो दैविक क्षेत्र, यो आध्यात्मिक क्षेत्रलाई फेरि कहीँ कतै कसैले विकासको रूपमा अथवा कुनै आफ्नो व्यक्तिगत सुविधाको रूपमा अथवा आफ्नो आय आर्जनको रूपमा कसैले प्रयोग गर्ने कुचेष्टा गरिरहेका छन् कहीँ कतै भने उहाँहरू पनि सचेत हुनुहुँदा हुन्छ कि उहाँहरूको कहिल्यै पनि भलो हुनेवाला छैन। यो भनेको आध्यात्मिक क्षेत्र हो, ध्यान केन्द्र हो, योगको केन्द्र हो र यहाँ गौको आश्रयस्थल हो, देवी देवताको आश्रयस्थल हो। यसलाई त्यही ढङ्गले विकास गर्नुपर्छ। म यहाँहरूलाई यो फेरि पनि दोहोऱ्याएर भन्छु, कसैले पनि यसलाई आम्दानीको क्षेत्र बनाउने कोसिस नगरौँ। यहाँ भौतिक संरचनाको विकास होइन, प्राकृतिक रूपबाट अगाडि बढाउँ। किनभने राष्ट्रगुरु योगेन्द्रनाथ त त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसलाई त्यति बेला यहाँ कुटीमा बस्दाखेरिमा गर्मीको समयमा यहाँ अहिले हामीसँगै हुनुहुन्छ रामकृष्ण श्रेष्ठ भन्ने जो गुरुभक्त हुनुहुन्छ, उहाँले एउटा पङ्खा किनेर ल्याइदिनु भयो। गुरु हजुरलाई गर्मी भयो, यो पङ्खा लगाएर बस्नु पर्यो भनेर गर्दाखेरिमा म प्रकृतिमा बाँच्न चाहने मान्छे हुँ, यो तयारी बनाएको हावाको अर्थ छैन, कृत्रिम हावा होइन, म प्राकृतिक हावा लिएर बाँच्छु, मलाई चाहिँदैन, जाऊ गाईलाई लगाइदेऊ भनेर गुरुले भन्ने त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले जीवनभरि गोडामा चप्पल लगाउनु भएन, कहिलेकाहीँ लगाउनुहुन्थ्यो खराउ लगाउनुहुन्थ्यो। त्यो खालको व्यक्तित्व जो मैले पनि एकाध महिना उहाँसँग साक्षात गर्ने प्रत्यक्ष मौका पाएको थिएँ। त्यस कारणले आदरणीय आफन्तहरू, यो अत्यन्तै पवित्र भूमिलाई पवित्र भूमिकै रूपमा रहन दिउँ, यो आध्यात्मिक भूमिलाई आध्यात्मिक भूमिकै रूपमा रहन दिउँ र हामी सबैले मिलेर आउनुहोस्। अब हामी चाहे जुनसुकै धर्म सम्प्रदायमा जहाँसुकै बाँधिएको भए तापनि हामी ओमकार परिवार हौँ, हामी वैदिक सनातन धर्मावलम्बीहरू हौँ। त्यस कारणले गर्दाखेरिमा यो योगको देश, वैदिक देश, शिवको देश, गोरक्षनाथको देश, त्यो भूमिलाई त्यही ढङ्गले स्थापित गर्ने कुरामा हामीहरू लाग्नुपर्छ। म यहाँहरूसँग यो निवेदन गर्छु, राष्ट्रगुरु योगेन्द्रनाथका जुन एउटा सपनाहरू छन्, जुन उहाँले लिपिबद्ध गरेर जानुभएको छ, ती कुराहरूलाई व्यवहारमा उतार्नुपर्छ भन्ने कुरा म यहाँहरूसँग निवेदन गर्दछु।